पक्कै पनि प्रेमलाई केही चाहिँदैन हैन। प्रेमलाई न प्रस्ताव चाहिन्छ न स्वीकृति नै। प्रेमलाई न कसैको आदेश चाहिन्छ न निषेधको नियम नै लाग्छ, न प्रेमको कुनै ऋतु हुन्छ न मौसम नै हुन्छ। प्रेममा न बाचा हुन्छ न कसम नै हुन्छ, न शर्त हुन्छ न बन्धन हुन्छ। प्रेम त नदी जस्तै जता खाली उतै भरिँदै जान्छ। आफू बग्ने माटोसँग कुनै शर्त हुँदैन। पानीको पानी सिद्धेपछि माटोले फूल फुलाओस्, झार उमारोस्, हैन? मायामा पनि त्यस्तै होस्। अनि कर्म गर फलको आशा नगर भनेर मैले प्रोग्रामको स्टार्टिङमै तपाईलाई भनेको थिएँ, यानि कि सेयर गरेको थिएँ। कर्म गर फलको आशा नगर भन्ने गीता दर्शन प्रेममा लागू कसरी हुन्छ? प्रश्न यहाँ हुन्छ। जसलाई प्रेम गरिन्छ, जसबाट प्रेम पाइन्छ, त्यसलाई सहजै गुमाउन हामीले कसरी सकिन्छ? ल भन्नुहोस् त। प्रेम प्रेमको लागि कि जीवनको लागि? यहाँ अर्को प्रश्न उठ्छ। प्रेम प्रेमको लागि हो भने त ठिक हो, निस्वार्थ र अपेक्षा रहित प्रेम नै सही। यदि प्रेम जीवनका लागि हो भने त प्रेममा पनि अपेक्षा हुन्छन्, शर्तहरू बाँधिन्छन्। अर्को कुरा प्रेममा दिने इच्छामा हुन्छ भने दुवैले दिने मात्र खोजे कसैले केही माग्नु पर्दैन, त्यो स्वत पाइन्छ, त्यो स्वत पाइन्छ। प्रेम लिनेले फेरि नदिए सम्बन्ध रोकिन्छ। जहाँ माग्ने र अर्को दिने हुन्छ, त्यहाँ केवल लेनदेन मात्र हुन्छ, प्रेम हुँदैन, यानि कि प्रेम पाइँदैन। र केही नहोस् सम्बन्धको बीचमा, जहाँ चाहिँ घर नसोधियोस् हैन, जहाँ चाहिँ जागिर पनि नसोधुन् हामीहरूलाई, कसैले म तिमीलाई माया गर्छु भनेर भन्यो भने तिमीले के गर्छौ, के जागिर गर्छौ, कति कमाउँछौ भनेर नसोधोस् हैन। प्रेममा चाहिँ त्यो आउँदैन। र ओठको मुस्कान भन्दा शोभादायक गहना गलाको हार हुँदैन। र प्रेम गर्नेले जीवनभरिलाई पुग्ने ओठभरि मुस्कान दिनुपर्छ। समाजमा सबैको अघि आत्मसम्मानपूर्वक शिर उठाएर बाँच्ने शक्ति दिनुपर्छ। कतै ढलेको बेला उठ्ने साहस दिनुपर्छ। हामीले जीवनलाई गति दिनुपर्छ। त्यसो त प्रेमको बाटो त्यति सहज पनि हुँदैन, त्यो तपाईँलाई पनि थाहा छ होला कस्तो हुन्छ भनेर अनुभव गरिराख्नु भएको छ। प्रेमको बीचमा सीमा हुन्छन्, पर्खाल हुन्छन्, बन्धन हुन्छन्। खुलेर कसैलाई प्रेम गर्दा यहाँ अनैतिक भइएला, हामी चरित्रहीन भइएला, कसैको नजरमा कतै खसिएला, घर परिवार र समाजले के भन्लान् आदि इत्यादि प्रश्न चाहिँ खडा पनि हुन सक्छन्। त्यसो त कुनै चुनौतीको सामना नगरी प्राप्त गरेको कुराको महत्व पनि के नै हुन्छ र। पक्कै पनि प्रेमको बीचमा यस्ता चुनौती छन्। फेरि चुनौतीमा मात्र होइन, यस्ता चुनौतीलाई चिर्ने तागत पनि त्यही प्रेममा हुन्छ, त्यही माया प्रेममा हुन्छ। प्रेमले आफ्नो गति आएका सीमा आफै मिच्छ, पर्खाल आफै भत्काउँछ। प्रेमले दुवैलाई शिर उठाएर हिँड्ने शक्ति दिन्छ भने प्रेममा नैतिकता अनैतिकताको कुरा चाहिँ पक्कै पनि हुँदैन। मलाई त के लाग्छ भने प्रेमको बाटो जहिले पनि चुनौतीपूर्ण हुन्छ नै। अवश्य पनि कसैलाई पाउन केही जोखिमपूर्ण बाटो चाहिँ हामी हिँड्न पर्छ नै र गहिरो खाडल नाग्नु पनि पर्छ, पहाड उक्लनु पनि पर्छ र चट्टान फोड्नु पनि पर्छ। प्रेम त विरोधकै बीचमा हुनुपर्छ, किनकि सच्चा प्रेम न अभावमा गल्छ न कसैको दबावले ढल्छ, हैन? किनकि संसारको लागि त्यो मान्छे एक हुन सक्छ, तर उसको लागि एउटा त्यही मान्छे सिङ्गो संसार हुन्छ। जुन कुरा सहजै प्राप्त गरिन्छ त्यसको मूल्य पनि खासै हुँदैन, जतन हुँदैन, माया हुँदैन। कठोर तपस्या र साधनाले प्राप्त गरेका कुराहरू अति मूल्यवान लाग्छन् र प्रेमिल यात्रा सुरु हुन्छ। आफ्नो प्रेमको पात्रसँगको यात्रामा समथल भिरालो बाटो उस्तै लाग्छ, उज्यालो भन्दा अँध्यारोको यात्रा रोमाञ्चक बन्छ। त्यो तपाईँलाई थाहा छ कि छैन? पक्कै पनि अनुभव गर्नुभएको छ भने तपाईँलाई थाहा छ, मुसु मुसु हाँस्दै पनि हुनुहुन्छ होला होइन प्रोग्राम सुन्दै। र डरलाई साहसले जित्छ, मन अहङ्कारबाट मुक्त हुन्छ र अलुङ्गो होस् सिमलको भुवा जस्तै तपाईँको मन पनि, तपाईँको माया राम्रो होस्, सम्बन्ध सुमधुर होस्, प्रेमी प्रेमिकाको, श्रीमान श्रीमतीको र सानो खुसीको झोकामा पनि फरफरी तपाईँको सम्बन्ध नाचोस्। साँच्चीकै मन मिल्ने आफूलाई प्रेम गर्ने मानिससँगको पल जस्तो भए पनि सहज लागोस्। ती क्षण नै स्वर्गीय आनन्दका क्षण जस्तै हुन्।